साथीहरू नमस्ते। आज चाहिँ म लोकल कुखुराको अन्डाको करीको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई भिडियो मनपर्छ। मैले चाहिँ यहाँ 6वटा लोकल कुखुराको अन्डा उसिनेर लिइसकेको छु र दुईटा टमाटरलाई पनि काटेर लिएको छु र प्याज र हरियो खोर्सानी पनि काटेर लिएको छु र अदुवा लसुनको पेस्ट पनि लिएको छु र तेल मजाले तातिसकेपछि अन्डालाई बिचबिचमा चिरेर हालिदिनुपर्छ र मजाले फ्राई गर्नुपर्छ। मैले चाहिँ यहाँ बेसार, रातो खोर्सानीको धुलो हालेर मजाले फ्राई गर्दैछु र यत्तिको रातो भएर फ्राई भइसकेपछि हाम्रो अन्डा पनि फ्राई भइसक्यो र निकालिदिनुपर्छ। अन्डा निकालिसकेपछि जिरालाई फोरन हालिदिनुपर्छ र जिरा रातो भएर फ्राई भइसकेपछि काटेर राखेको प्याजलाई पनि हालिदिनुपर्छ र प्याजलाई हालेर मजाले चलाइदिनुपर्छ र काटेर राखेको हरियो खोर्सानीलाई पनि हालिदिनुपर्छ र प्याज यतिको रातो भएर फ्राई भइसकेपछि टमाटरलाई पनि हालिदिनुपर्छ र टमाटरलाई हालेर मजाले मिक्स गर्नुपर्छ। टमाटर हल्का फ्राई भइसकेपछि अदुवा लसुनको पेस्टलाई पनि हालिदिनुपर्छ र मजाले मिक्स गर्नुपर्छ। बेसार, जिरा धनियाँको धुलो, रातो खोर्सानीको धुलो, स्वाद अनुसार नुन हालेर मजाले मसलामा मिक्स गर्नुपर्छ। अलिकति पानी हालेर मसलालाई मजाले भुट्नुपर्छ। मैले चाहिँ यहाँ सानो चम्चाको हाफ चम्चा जति मिट मसलालाई पनि लिएको छु र मिट मसलालाई हालेर मजाले मिक्स गर्नुपर्छ र मसलाबाट पनि तेल मजाले छोडिसक्यो र हाम्रो मसला एकदमै मजाले पाकिसकेको छ र पानी हालेर मैले यहाँ ग्रेभी बनाएको छु। आफूलाई चाहिने अनुसार गर्नुहोला। मैले चाहिँ यहाँ यत्तिको हालेको छु। फ्राई गरेर राखेको अन्डालाई पनि हालिदिनुपर्छ र मजाले मिक्स गर्नुपर्छ र छोपेर 2-3 मिनटको लागि मजाले पकाउनु पर्छ मिडियम फ्लेममा र 2-3 मिनट पाकिसकेपछि माथिबाट धनियाँ भएपछि हालिदिनु होला। मसँग चाहिँ धनियाँ छैन, म चाहिँ यहाँ यत्तिको राखेको छु र ग्यास अफ गरिदिनुपर्छ। हजुरहरूलाई आजको अन्डा करीको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र फलो पनि गरिदिनु होला। हजुरहरू पनि यसरी बनाएर खानुहोला। अन्डा करी एकदमै मिठो र टेस्टी बनिन्छ। लोकल कुखुराको अन्डा करी एकदमै कम्ती समयमा हजुरहरू यसरी बनाएर खान सक्नुहुन्छ र रोटी भातसँग एकदमै मिठो र टेस्टी बनिन्छ।